आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक पस मेसिन सिस्टमलाई फर्मेट गरेर विन्डोज 10 अथवा विन्डोज 11 कसरी हाल्ने।
फर्म्याट गर्नुभन्दा पहिला सी ड्राइभमा भएको इम्पोर्टेन्ट डाटाहरू त्यसको ब्याकअप लिन चाहिँ नबिर्सिनुहोला अनि त्यसपछि मात्रै फर्म्याट गर्ने प्रोसेसमा अघि बढ्ने हो।
फर्मेट गर्नको लागि हामीलाई बुटेबल पेन ड्राइभ चाहिन्छ। यो पेन ड्राइभ कम्प्युटर पसलबाट किन्न सकिन्छ। तपाईलाई विन्डोज 10 वाला चाहियो भने 10 वाला भनेर किन्ने, 11 वाला चाहियो भने विन्डोज 11 वाला भनेर किन्नुपर्छ। अनि बुटेबल पेन ड्राइभ जुन छ यो तपाईलाई जे होस् चाहिन्छ। पस मेसिनलाई एडेप्टरबाट जोड्नु पर्यो पहिला, अनि त्यस पछाडि यसमा एउटा किबोर्ड जोड्नु पर्यो, अनि हाम्रो बुटेबल पेन ड्राइभ जुन छ यसमा कनेक्ट गरिदिनु पर्यो। त्यस पछाडि यहाँ बटन थिच्ने, अब यहाँ डिलिट बटन थिचिराख्नु पर्यो एकदम स्पिडमा, अनि यसरी बायस सेटिङ खुल्छ। बायस सेटिङ खुलिसके पछाडि अब किबोर्डबाट हामीले चलाएर अनि बुट भन्ने अप्सनमा आउनु पर्यो। त्यसपछि बुट अप्सन 1 जुन देखाइरहेछ यसमा इन्टर गर्ने। इन्टर गरेपछि यहाँ युएसबी भनेर यहाँ देखाउँछ, जेट ट्रान्सेन्ड मेरो युएसबी जुन छ pen drive, bootable pen drive, यो यहाँ देखाइरहेछ। यसमा हामीले इन्टर गरिदिन्छौँ। अब फर्स्ट बुट अप्सन भनेको पेन ड्राइभ भयो। अब यसलाई हामीले रिस्टार्ट गऱ्यो भने यसले पेन ड्राइभबाटै बुट गर्छ अनि फर्मेट लिन्छ। यति सेटिङ गरिसके पछाडि अब हामीले सेभ एन्ड एक्जिटमा जान्छौँ, अनि यहाँ सेभ चेन्जेस एन्ड एक्जिट जुन छ अलरेडी सेलेक्टेड छ, यसमा इन्टर गर्छौँ, यस गर्छौँ। अब सिस्टम रिस्टार्ट भयो। अब रिस्टार्ट हुँदाखेरि हामीले केही पनि थिच्नु परेन, यसले आफै लिन्छ अटोमेटिक। यो अप्सन आएपछि अब यहाँ सजिलोको लागि यसमा एउटा माउस जोड्नु होला, अनि त्यसपछि यसलाई नेक्स्ट गर्नु होला, त्यसपछि इन्स्टल now गर्नु होला, I don't have product key भन्नु होला। अब हामीले कुन भर्सन इन्स्टल गर्ने हो, विन्डोज 10 प्रोमा क्लिक गर्ने, नेक्स्ट गर्ने, एक्सेप्ट गर्ने, नेक्स्ट गर्ने। अब यहाँनिर कस्टम इन्स्टलमा क्लिक गर्ने। त्यसपछि यहाँ अब हाम्रो जुन प्राइमरी छ त्यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो प्राइमरी यहाँ अलरेडी सेलेक्टेड छ, 03 आफै सेलेक्ट भएर आउँछ। 118 जीबीको जुन छ प्राइमरी छ। यो माथिको सबै सिस्टम ड्राइभहरू छ, यिनीहरूलाई केही नगर्नु होला। यहाँ क्यापेसिटी हेरेर हाल्नु होला है, एमबी होइन, यो जीबीमा आउनुपर्छ। 118 जीबीको जुन ड्राइभ छ यसमा क्लिक गर्ने, अलरेडी क्लिक छ भने पनि ठिक छ, अनि फर्मेट बटनमा क्लिक गर्ने, ओके गर्ने। अब यो फर्मेट भइसक्यो। अब हामीले यहाँ नेक्स्ट गरिदिन्छौँ अनि विन्डोज इन्स्टलेसन स्टार्ट भइहाल्छ। अब हामीले वेट गर्छौँ। यो पर्सेन्टेज यसरी बढ्दै जान्छ, इन्स्टल हुँदै जान्छ, यसमा केही पनि चलाउनु पर्दैन। अब चाहिँ यसले कति टाइम लिन्छ कुरेर बस्नु पर्यो, केही पनि चिज नचलाउने। 100% भएपछि यसरी टिक अगाडि बढ्दै जान्छ। अब रिस्टार्ट हुन्छ, हामीले केही पनि नगर्ने।
अब हामीले यहाँ नेक्स्ट गर्छौँ, फेरि नेक्स्ट गरिदिने, युएस नै सेलेक्ट गरेर छोडिदिने, एड अ सेकेन्ड यसलाई स्किप गरिदिने, इन्टरनेट अहिले कनेक्ट नगर्ने, कन्टिन्यू विथ लिमिटेड सेटअप गर्ने। यहाँ नाम भर्ने ठाउँमा जे मन लाग्छ नाम आफ्नो अनुसारको नाम राख्ने। एक्जाम्पलको लागि मैले सिन्टेक राखिदिएँ। नेक्स्ट गर्ने, पासवर्ड केही पनि नराखिकन नेक्स्ट गरिदिने, एक्सेप्ट गर्ने, यसलाई not now गरिदिने। विन्डोज चालु भइसक्यो। अब हामीले यसलाई एक्टिभेट गर्छौँ। एक्टिभेट गर्नको लागि पहिला यसमा माई कम्प्युटरको आइकन ल्याउनु पर्यो। माई कम्प्युटरको आइकन डेस्कटपमा ल्याउनको लागि राइट क्लिक गरेर पर्सनलाइजमा क्लिक गर्ने, त्यसपछि थेम्समा क्लिक गर्ने, त्यसपछि डेस्कटप आइकन सेटिङमा क्लिक गर्ने अनि my computer users file दुईटैमा टिक लगाइदिने, अप्लाई गर्ने, ओके गर्ने अनि कट गरिदिने। My computer यहाँ आइसकेको छ। अब यसलाई डबल क्लिक गर्ने, त्यसपछि युएसबी जुन छ बुटेबल युएसबी त्यसमा डबल क्लिक गर्ने, त्यसपछि एक्टिभेटरमा क्लिक गर्ने अनि यो केएम अटोनेट समथिङ छ यसलाई डबल क्लिक गर्ने। यो जिप फाइल हो। यो जिप फाइल ओपन गर्नको लागि हामीसँग जिप यो विनरार भन्ने जुन छ यसलाई पहिला इन्स्टल गर्नुपर्छ, बल्ल यसले त्यो फाइललाई ओपन गर्न सक्छ। यस गर्ने, इन्स्टल गर्ने, ओके गर्ने, डन गर्ने। अब यो विनजिप हामीले इन्स्टल गरिसके पछाडि बल्ल यो एक्टिभेटरमा भएको यसलाई हामीले खोल्न सक्छौँ। खुल्यो। अब यसलाई डबल क्लिक गर्ने, यस गर्ने, त्यसपछि अब यसलाई एक्टिभेट, एकछिन वेट, अब यसलाई हामीले एक्टिभेसनमा क्लिक गर्छौँ अनि एक्टिभेट विन्डोजमा क्लिक गर्छौँ, कन्टिन्यू गर्ने, यसलाई अब क्यान्सल गरिदिने, यसलाई कट गरिदिने, यो सबैलाई कट गरिदिने। अब हामीले चेक गर्छौँ यो विन्डोज 10 एक्टिभेट भएको छ कि छैन। माई कम्प्युटरलाई राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, त्यसपछि यसलाई सारेर तलतिर आउने, चेन्ज प्रोडक्ट कि अपग्रेड यो यसमा चाहिँ क्लिक गर्ने अनि यहाँ देखाउँछ Windows is activated using something भनेपछि विन्डोज एक्टिभेसन भइसकेको छ। अब हाम्रो काम सकियो। यसरी नै हो सिन्टेक पस मेसिन सिस्टमलाई फर्मेट गरेर विन्डोज 10 अथवा विन्डोज 11 हाल्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.